आफ्नै दुईटै आँखा 12 मात्र जुन घोचे पनि आफूलाई दुख्ने, तर एउटा आँखाले अर्कोलाई कसै गरी नदेख्ने। अनि बिहान बिहान पब्लिक साइन्स कलेजमा, बिहान पब्लिक साइन्स कलेजमा आइएससी पढ्ने, दिउँसो संस्कृत कलेजमा संस्कृत पढ्ने र बेलुका सङ्गीत महाविद्यालयमा गएर भायोलिन, गोपालनाथ गुरुसँग भायोलिन सिक्न जाने। एक दिनमा 3टा कलेज म एटेन्ड गर्थेँ। अनि छोरीको बिहा भएर गएपछि मैले एउटा बिदाई भन्ने खण्डकाव्य लेखेँ। त्यो बिदाई भन्ने खण्डकाव्यमा त्यसमा अनि खुद्रा कविताहरू पनि थिए, जुन कि कुखुरी काँड, भाउ बढाउ, अल्छीलाई बल्छी, म जाति, बिरालो, छेपारो, को ठुलो, यिनीहरू चाहिँ नि नवरस श्रेष्ठको सङ्गीतमा लाखे ब्यान्डबाट facemiu.com पहिले पनि एकचोटि रेकर्ड भइसकेको छ। अघोरी महाकाव्य हो। यो अघोरी महाकाव्य चाहिँ एउटा मैले ट्रक चलाउँदैखेरिकै बेलाको कुरा। एकजना होटेल वाल्ने थिइन् अघोर भन्ने ठाउँमा, तिनलाई सबैले अघोरी भन्थे, किनभने तिनीले जो आओस्, ड्राइभर आओस्, खलासी आओस्, साहु आओस्, जो आओस्, जोगी आए पनि त्यसको होटेलमा खाओस् नखाओस्, ए बाबुजी भित्र जाउँ भने चाहिँ गइदिइहाल्ने र उसँग ओछ्यानमा सुतिदिइहाल्ने। भने अब यहाँ धेरै संस्थाहरू छन् जसले कि कविहरूलाई, लेखकहरूलाई पुरस्कार त गर्छन्, तर मार्का बुझिदिने कोही छैन। कतिमा कति मेहनत गरेर मान्छेले लेख्या हुन्छ, त्यो किताब कसरी छाप्ने भन्ने गरिदिने कोही छैनन्। म यो काम गर्छु भनेर अनि भोलिन्टियरीले किताब छापिदिने। नमस्ते, मेरो नाउँ रमेश खकुरेल। मेरो बुवा कविराज हरिप्रसाद खकुरेल र मुवा मनोधरा देवी। मेरो बुवा नरदेवी अस्पतालमा कविराज हुनुहुन्थ्यो 36 वर्षसम्म, चन्द्र शमशेरको पालादेखि 11 सालसम्म त्यहाँ काम गर्नुभयो। पछि रिटायरमेन्ट टङ्कप्रसादजीको टाइममा जब सिभिल सर्भेन्टहरूको रिटायरमेन्टको नियम बन्यो अनि रिटायर हुनुभयो। पहाडबाट आएर आफ्नै प्रयासमा यहाँ पढेर त्यो पदमा पुग्नु भएको र बुवाको लागि कुनै पनि दरबारको कुनै ढोका बन्द थिएन, जहाँ पनि उहाँ खुला जान सक्नुहुन्थ्यो भित्रसम्म। र चाहिँ नि बुवा असाध्यै धर्ममा मन दिने हुनुहुन्थ्यो। हाम्रा आमाहरू 3जना, जेठो आमापट्टिबाट 2जना दाजु र एउटा दिदी हुनुभयो, जसमध्ये जेठो चाहिँ दाजु पढाइ सिद्धिन साथै बित्नुभयो। उहाँको विवाह भएको थियो, भाउजूबाट बालबच्चा भएको थिएन। त्यसपछि अर्को दाजुको चाहिँ नि केटाकेटीमै त्यो ग्याङ्ग्रिन भएर यो खुट्टै काट्नु परेको थियो, एउटा खुट्टा काटेको हुनाले उहाँ बाहिर हिन्डुल गर्नुहुन्थेन, घरै बस्नुहुन्थ्यो। र चाहिँ नि त्यसपछि मेरो माइली आमा पनि बुवाले बिहा गर्नुभयो, त्यहाँबाट कुनै सन्तानै भएन। अनि मेरो आमा बिहा गर्नुभयो, मेरो आमा मनोधरा देवी। र आमाबाट हामीहरू 5जना दाजुभाइ र 5जना दिदीबहिनी थियौँ। एकजना दाजु बित्नुभयो, अझै पनि 5जना दिदीबहिनी र हामी 4जना दाजुभाइ छौँ। म चाहिँ माइलो छोरा, मेरो दाजु शेखर राज उहाँ बित्नुभयो। अनि मेरो भाइ महेश खकुरेल, डाक्टर महेश खकुरेल टिचिङ हस्पिटलमा डाइरेक्टरसम्म भएर रिटायर भएर बस्नुभएको छ अहिले घरैमा। अनि उहाँपछिको अर्को भाइ दिनेश, अनि त्यसपछिको अर्को भाइ सुरेश यहीँ पसल गरेर बसेको छ। यसरी हामीहरू छौँ र 5जना दिदीबहिनीहरू हुनुहुन्छ। मलाई केटाकेटीदेखि नै बुवाले चाहिँ काखमा राखेर संस्कृतका श्लोकहरू पढाउनुहुन्थ्यो। अनि घरमा केटाकेटीदेखि नै त्यो अक्षर चिन्नुभन्दा पहिले नै जलम पानी मेघ बादल यस्तो किसिमले संस्कृत घोकाइन्थ्यो शब्दहरू। र मेरो अक्षरारम्भ 4.5 वर्षको उमेरमा भएको थियो। 4.5 वर्ष भनेको अहिलेको केटाकेटीले पढ्न थाल्ने कुरै बेलै भएन। 4.5 वर्षमा अक्षरारम्भ चिनेको र 5 वर्षको हुँदा त मेरो व्रतबन्ध नै गरिसकेको थियो। व्रतबन्ध गरेपछि अनि मैले उसबाट तीर्थराज, कविराज तीर्थराज आचार्यबाट मैले चाहिँ नि घरैमा अमरकोश, मर्त्यलोक त्यो मनुष्य वर्गसम्म अमरकोश पढेँ। अनि दरबार स्कुलमा तल गुरु सोमनाथ पौडेल गुरुबाट रुद्री पढ्थेँ। अनि त्यत्तिकैमा मेरो बुवाले पशुपतिमा मेरो बुवा अनि योगी नरहरिनाथ, बुद्धिसागर पराजुली आदि मानिसहरू मिलेर एउटा ब्रह्मचर्य आश्रम भन्ने खोल्नु भएको थियो। त्यसमा मलाई 5 वर्षको उमेरमा त्यहाँ पठाइयो। 5 वर्षको बालकलाई पशुपतिमा ब्रह्मचर्य आश्रममा जहाँ कि चाहिँ नि मृगस्थलीमा पछि गएर स्वामीजी जो कि काले राई पछि चाहिँ ठुलो स्वामीजी हुनुभयो, उहाँको नाम मैले कस्तो अहिले बिर्सिहालेँ, उहाँ बस्नुभएको त्यो घरमा, त्यहाँ ब्रह्मचर्य आश्रम थियो। पहेँलो लुगा लगाउने, पहेँलो धोती, पहेँलो कुर्ता, टोपी लाउन नपाउने, एउटा पहेँलो रुमाल ट्रायङ्गुलर पारेर फोल्ड गरेर यसरी बाँध्नुपर्ने, खुट्टामा जुत्ता लाउन नपाउने र चाहिँ नि गाउँ गाउँबाट घर घरबाट भिक्षा मागेर लिएर आएको चामल खाएर हामीहरू पढ्थ्यौँ। भिक्षा माग्नको लागि घर घरमा माटोको भुड्का दिएको थियो। तपाईँहरू चामल हाल्ने बेलामा एक मुठी चामल यसमा पनि हालिदिनुहोस् भनेर भनेको थियो र सबै टोल टोलमा त्यो भुड्का बाँडेको थियो। त्यहाँबाट कर्मचारीले उठाएर लिएर आउँथ्यो दिनका दिन घुमेर। त्यही चामल खाएर पढ्यौँ हामीहरूले। र नयराज गुरुका चेला भोलानाथ पौडेल, ज्ञानमणि नेपाल र देवराज पौडेल तिनजना गुरुहरूले हामीलाई संस्कृत पढाउनु भयो। अनि हवन कुण्डको काम गर्नु पर्थ्यो। बिहान 4 बजे उठ्ने, जाडो गर्मी जे होस् त्यहाँदेखिको मृगस्थलीदेखिको बागमतीसम्म आउने स्वामी प्रपन्नाचार्य बस्नुभयो घर, त्यहाँबाट बागमतीसम्म खाली खुट्टाले आउने, जस्तै जाडो होस् जस्तै गर्मी होस्, त्यो बेलामा त जाडो पनि निकै हुन्थ्यो। त्यहाँ पानीमा बागमतीमा नुहाउनै पर्ने, नुहाएर फर्केर गएर 108 गायत्री जप्ने, अनि त्यसपछि पुरा सुरुमा स्वस्ति वाचन गर्ने, अनि समिधा हवन, अनि चरु हवन, अनि त्यसपछि रुद्री, पुरा रुद्री पाठ गरेर अनि बेलुका अनि शान्ति पाठ गरिसकेपछि बाहिर आउँथ्यौँ हामीहरू। बाहिर आएर बिहानभरि रुद्री अथवा वेद पढिन्थ्यो र दिनभरि संस्कृतका काव्यहरू, नाटकहरू पढ्थ्यौँ हामीहरू। त्यसरी पढेर म 7 वर्षको हुँदा 2 वर्षकै उमेर, 2 वर्षकै पढाइ सकिँदाखेरिमा म संस्कृतमा छन्दोबद्ध कविता फर्राटा साथ कसैले नसिकाइकन लेख्न सक्ने भएको थिएँ। अनि त्यसपछि ब्रह्मचर्य आश्रममा पढ्ने सिद्ध्याएर अनि म बाहिर आएँ। बाहिर आएर शान्ति विद्यागृहबाट 3, 4 साल, 3, 5 र 6 त्यसरी त्यहाँनिर 2 वर्ष पढेँ। अनि त्यसपछि फेरि संस्कृत स्कुलमा भर्ना भएर अप्सनल इङ्ग्लिस लिएर एसएलसी सरहको पूर्व मध्यमा गरेँ। अनि उत्तर मध्यमा पढ्दै थिएँ संस्कृत कलेजमा, अनि एसएलसी पनि दिएँ। एसएलसी दिएर त्यो पास भएपछि अनि बिहान बिहान पब्लिक साइन्स कलेजमा, बिहान पब्लिक साइन्स कलेजमा आइएससी पढ्ने, दिउँसो संस्कृत कलेजमा संस्कृत पढ्ने र बेलुका सङ्गीत महाविद्यालयमा गएर भायोलिन, गोपालनाथ गुरुसँग भायोलिन सिक्न जाने। एक दिनमा 3टा कलेज म एटेन्ड गर्थेँ। तर लेख्ने, कविता लेख्ने भने कहिले पनि मेरो छुटेन। त्यो बेलादेखिको चल्दै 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 आयो। 17 सालमा, 16 सालमा महाकवि देवकोटा बित्नुभयो। 17 सालमा एउटा ठुलो चाहिँ नि कवि गोष्ठी भएको थियो। त्यो कवि सम्मेलनमा मेरो एउटा कविता प्रथम भएर पहिलो पदक मैले चाहिँ नि पाएको, पुरस्कार पाएको त्यही नै हो, 17 सालमा रक्तचिता भनेर। त्यो बेला फेरि कस्तो युग थियो भने छन्दमा लेख्ने भने चाहिँ मान्छे ए छन्दमा लेख्ने भन्थे, गद्य कविताले पिलेर लिएर आएको, यता मोहन हिमांशु थापा, उताबाट चाहिँ नि भूपी शेरचन, उतातिर मोहन कोइराला, यिनीहरू उता कृष्ण भक्त, यिनीहरूले गद्य कविताले पेलेर ल्याइराखे, गद्य कवितै मोडर्निजम हो कि भने जस्तो। जबकि वास्तवमा भन्ने हो भने छन्दस भनेको हाम्रो नेपालीहरूको लागि युनिक, संसारमा कसैसँग नभएको, संसारको कुनै पनि भाषाले भएभरका सबै रिदमहरूमा, लयहरूमा चाहिँ नि भने जस्तै छन्दमा कविता लेख्न सक्दैन, तर नेपालीले मात्रै 300 छन्दमा त चलाएरै लेखिराखेका छ। अझ गाउँ गाउँको गीतहरूको लय त फेरि बेग्लै बेग्लै छँदैछ। त्यस्तो नेपालीको हाम्रो यो चिज हो सगरमाथा जस्तै प्रिसियस, यसलाई जोगाउनुपर्छ भन्ने त्यो बेलादेखि नै पनि हामीलाई लागेको थियो। अब मान्छेहरू अहिले त हाँस्छन्, तर हामीले गरेर छोडौँला भनेका थियौँ, त्यसरी गर्दै गयौँ।
अङ्कललाई एउटा क्वेसन सोध्न मलाई यो छन्द कविता भनेको चाहिँ खास हुन चाहिँ के हुँदो रहेछ त्यसमा?
यो मिटरमा लेखिन्छ, लयमा लेखिन्छ, जुन कि मृदङ्गम अथवा तबला लिएर बजाउँदा तालमा बज्नुपर्छ। जति अक्षरको पहिलो लाइन छ अथवा जति मात्राको, दुई थरी हुन्छ त्यसमा, त्यो बमोजिमै दोस्रो लाइन तेस्रो लाइन पनि पहिलो ह्रस्व भए दोस्रो पनि पहिलो ह्रस्व, दोस्रो दीर्घ भयो भने दोस्रो पनि दीर्घ, त्यस्तै किसिमले जस्तो भनौँ न भुजङ्ग प्रयात एउटा छन्द भनौँ, मलाई नसोध तिमी कहाँ दुख्छ घाउ भन्ने जुन छ, ललाला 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 ललाला, त्यस्तै होइन। भए आज बुढो अझैसम्म काहीँ कुनै पीर बाधा परेमा मलाई बढी वेदनाले जसै पर्छ धामा अनायास नै भन्छु हैया नि आमा। त्यहाँनिर ललाला ललाला तपाईँको तबला अथवा मृदङ्गम जुन लिएर बजाउने त्यो तालमा पर्नुपर्छ। अनि एकातिर त यो त मात्रिक वर्णमात्रिक हो, अर्कोतिर मात्रिक छ जुन कि चाहिँ नि अक्षर गन्ती गर्दाखेरि मात्र घटी बढी हुन सक्छ। जस्तो बालक बबुरो द्विज सुख नामा हुम परेको छु पिजडामा, उसले कवि शिरोमणि लेखनाथले लेख्नुभयो। त्यस्तै मैले कटे कटे तड तड रक्त चिता धुमाकुल महाकाल रगत मुसेको लाल जिब्रो कालो निलो भाल, यो लयमा जानुपर्छ। यो चाहिँ मात्रिक हो। अब मात्रिकमा अर्को एउटा उदाहरण दिउँ, आर्या छन्द हुन्छ, आफ्नै दुईटै आँखा 12 मात्रा, जुन घोचे पनि आफूलाई दुख्ने, तर एउटा आँखाले अर्कोलाई कसै गरी नदेख्ने। जस्तो केटीको बिहा गरेर गयो, मेरो सरिता नानी महाकाव्यको हो यो लाइन। माइतमा माइत जाँदा घरको गर्नै पर्ने सधैँभरि बढाई, घरमा माइत ठुलो भन्छन् सज्जन मेरा दाजुभाइ। 12 मात्रा 18 मात्रा, 12 मात्रा 18 मात्रा, यस्तो पनि हुन्छ। तर के जो 12 मात्रा 15 मात्राको छ अर्को चलन, त्यसमा चाहिँ 12 मात्रा 18 मात्रा 12 मात्रा 15 मात्रा हुन्छ। आर्याको भेद हो यो, भेद। त्यो यसरी मात्रिक अथवा वर्ण मात्रिक दुई किसिमका कविताहरू हुन्छन्। यसरी लेख्ने काम पनि हुँदै गयो मेरो र पढ्ने काम पनि हुँदै गयो। आइएससी गरेँ, उतातिर संस्कृतमा उत्तर मध्यमा with Sanskrit literature with geography. अनि शास्त्रीमा गएपछि फेरि त्यही बेलामा मोडर्न शास्त्री भनेर कोर्स आयो, इकोनोमिक्स एन्ड जियोग्राफी लिएँ। यतातिर चाहिँ नि उसमा बिएससी पढ्दै थिएँ। अब कस्तो अप्ठ्यारो, बिएससी बिहान पढ्थेँ त्रिचन्द्र कलेजमा र चाहिँ नि दिउँसो संस्कृत कलेजमा। जियोग्राफीको त्यहाँ प्र्याक्टिकल गर्ने प्रोफेसर छैन। संस्कृत चाहिँ नि कीर्तिनिधि शिक्षा मन्त्री उहाँको आदेश ल्याएर संस्कृत कलेजबाट चाहिँ प्र्याक्टिकल गर्न त्रिचन्द्र कलेज जान्थेँ दिउँसो। फेरि बिहान पब्लिक साइन्स के त्रिचन्द्र कलेजमा साइन्स बिएससी, दिउँसो संस्कृत कलेजमा फेरि इकोनोमिक्स एन्ड जियोग्राफी, अनि फेरि प्र्याक्टिकल त्रिचन्द्र कलेजमै दिउँसो, अनि साँझ चाहिँ सङ्गीत महाविद्यालय। यसरी चारवटा कलेज एकैचोटि एटेन्ड गर्थेँ। गर्दै गर्दै उतातिर शास्त्री कम्प्लिट गरेँ। बिएससी पढ्दै थिएँ, फाइनल दिनु बाँकी हुन हुन लागेको थियो। त्यत्तिकैमा सेक्सन अफिसरको त्यहाँनिर एउटा ऊ निस्क्यो, माग आयो, मैले पनि निवेदन दिएँ, त्यसमा पास भइहालेँ। पास भएपछि अनि यहाँ एक वर्ष काम गरेँ, फेरि विराटनगर मलाई खटाइयो। विराटनगर गएपछि विराटनगर कर कार्यालयमा बसेँ। त्यहाँ काम गरेपछि चाहिँ नि त्यहीँबाट मैले बिए इकोनोमिक्समा गरेँ, पढाइ त्यो भयो। मेरो बिहा 2023 साल वैशाखमा भयो। त्यस बेलामा पुष्करनाथ उप्रेती शिक्षा मन्त्री हुनुहुन्थ्यो, फुल क्याबिनेट मिनिस्टर। उहाँको छोरी सरला उप्रेतीसँग मेरो बिहा भयो। र त्यसपछि हाम्रो चाहिँ नि एउटा छोरी भइन्, पहिला उपमा नाम राखेँ। अनि त्यसको 2 वर्षपछि फेरि छोरा भए समीर, समीर नाम राखेँ। र चाहिँ नि अब मलाई विराटनगरबाट राम्रो काम गर्यो भनेर राजविराज खटाइएको थियो। राजविराजमा अञ्चलाधीश हुनुहुन्थ्यो जियाउल हक। उहाँले मसँग महिनाको 2000 माग्नुभयो। महिनाको अब 400 रुपियाँ तलबमा म काम गर्ने सेक्सन अफिसर थिएँ त्यो बेलामा। महिनाको 2000 कहाँबाट ल्याउने मैले? कि त घुसै खानु पर्यो, घुसतिर मेरो त्यो लगाउ थिएन। ए राम्रो काम गर्ने भनेर विराटनगरबाट यहाँ लिएर आएको धन मैले यहाँ पनि चाहिँ बढाउँदै लिएर गएर 4 लाख चान्चुनकोबाट 8 लाख पुर्याएको थिएँ। बेलायतमा चाहिँ यसलाई ट्रेनिङमा पठाउने भनेर क्याबिनेट डिसिसन भइसकेको थियो। म चाहिँ अब कुन दिन पासपोर्ट बनाउन बोलाउँछ भनेर पर्खेर बसिरहेको छु। अचानक अञ्चलाधीशले यो मान्छे काम नलाग्ने रहेछ, यो त बदमास छ भनेर रिपोर्ट गरे भरमा मलाई अल अफ ए सडन खोसुवा पुर्जी आयो जिल्ला। मलाई एकचोटि स्पष्टीकरण समेत सोधिएन। अनि मैले ठिकै छ, त्यसो भए कामै गरेर खाने हो, काम गरेर राख्ने मान्छेले काम गराएन भने ठिकै छ, म आज 400 खाएर 4 लाखको काम गर्थेँ तिम्रो, अब म आफ्नै लागि काम सुरु गर्छु भनेर मैले एकजना मित्र बसिदिनु भयो ब्याङ्क ग्यारेन्टी र ब्याङ्कबाट ट्रक लिएँ। अनि ट्रक चलाउन थालेँ मैले। एउटा आश्चर्यजनक कुरो, 7 जिल्लाको कर अफिसर जसले लगायो भने 10 लाख 20 लाख लाग्छ कर, जसले माफ दिए माफ हुन्छ, त्यो मान्छे ट्रक चलाएर हिँड्नु पर्यो। मैले पनि लाज नमानिकनै गरेँ। र त्यसपछि धनगढीमा मोटर पार्टको धनगढीमा ट्रक चलाउँदै लिएर गएँ। अनि त्यहीँ मोटर पार्टको पसल खोलेँ, लेथ वेल्डिङको मेसिनको कारखाना त्यहीँ खोलेँ। पछि त्यो सबै उठाएर कालीमाटीमा ल्याएर कुलेश्वरमा बसेँ, 10 वर्ष बहालमा बसेँ। अनि घर जग्गा किनेर चाहिँ कलङ्कीभन्दा उता ढुङ्गे अड्डामा घर बनाएर त्यहाँ सारेँ, त्यसरी बसेँ। तर चाहिँ नि मेरो लेखन भने रोकिएन। अनि लेखन रोकिएन र साथसाथमा मेरो आफ्नो परिश्रमले पनि मलाई धेरै सफल बनायो। अनि ट्रान्सपोर्टेसनको काम पनि गरेँ। र जब आम्दानी हुन थालेपछि मैले भने अब यहाँ धेरै संस्थाहरू छन् जसले कि कविहरूलाई लेखकहरूलाई पुरस्कार त गर्छन्, तर मार्का बुझ दिने कोही छैन, कति मेहनत गरेर मान्छेले लेख्या हुन्छ, त्यो किताब कसरी छाप्ने भन्ने गरिदिने कोही छैनन्। म यो काम गर्छु भनेर अनि भोलिन्टियरीले किताब छापिदिने। तपाईँको किताब छ, छाप्नु सकेको छैन, राम्रो असल किताब छ भने म आफू लागि पऱ्यो, 2-4 हजार आफूले हाल्यो, फेरि अर्कोसँग माग्यो, अर्कोसँग माग्यो, यसरी गरेर त्यो बेलामा त सस्तो थियो, करिब 20,000 जति भए एउटा किताब छापिहालिन्थ्यो। 1000 थान किताब छाप्ने, 700 थान लेखकलाई दिइदिने, 300 थान आफूले फ्री अफ कस्ट मार्केटमा पठाउने, कुनै पैसा लिएर होइन। हामीले कमाउँछौँ के त भन्दाखेरि गुडविल कमाउँछौँ हामीले। ओ फलानाले यो राम्रो किताब ल्याएछ बजारमा, बिचराले यो चाहिँ नि छाप्न सकिरहेको थिएन। त्यो त्यसरी गरेर मैले 8वटा किताब जति निकालेँ। अनि त्यसपछि फेरि अर्को 8वटा किताब एउटा संस्था नै खोलेँ मैले पनि, आँखा स्वयंसेवी प्रकाशन भनेर, त्यसबाट पनि 8वटा किताबहरू निकालेँ, त्यो काम पनि गरेँ र आफ्ना किताबहरू पनि निस्किँदै गए गरेर 17वटा किताब अहिलेसम्म मेरो निस्किए। त्यसमध्येमा सबभन्दा लास्टको चाहिँ यो अघोरी महाकाव्य हो। यो अघोरी महाकाव्य चाहिँ एउटा मैले ट्रक चलाउँदैखेरिकै बेलाको कुरा, एकजना होटेल वाल्ने थिइन् अघोर भन्ने ठाउँमा, तिनलाई सबैले अघोरी भन्थे, किनभने तिनीले जो आओस्, ड्राइभर आओस्, खलासी आओस्, साहु आओस्, जो आओस्, जोगी आए पनि त्यसको होटेलमा खाओस् नखाओस्, ए बाबुजी भित्र जाउँ भने चाहिँ गइदिइहाल्ने र उसँग ओछ्यानमा सुतिदिइहाल्ने। त्यहाँ मैले कहिले पनि ट्रक रोकिनँ। एक दिन अर्काको ट्रकमा बसेर आउँदाखेरिमा वीरगन्जबाट आउँदै थिएँ, आउँदा त्यहाँ मेरो ट्रक बिग्रिएको थियो। त्यहाँ आइपुगेपछि उसले त्यहाँ चिया खान रोक्यो। उसले त मलाई चिनेकी थिए, यो ट्रक चलाएर हिँड्छ यही बाटो, यहाँ कहिले रोक्दैन भन्ने। ओहो आज त बाजे यहाँ पनि आएछ क्यालाई भनेर भनी चिया लिएर आएर राखी। मलाई दिगमिग दिगमिग लाग्यो, चिया खाइनँ। बाजेले त चिया खाइन भने। अनि मलाई एकदम रिस उठिराखेको जो बर्ड थियो, तिमीसँग के खाने, तिमी कहाँ, तिमीले छोएको खानै घिन लाग्छ, इज्जत छैन तिम्रो, तिमी चाहिँ नि नैतिकता नभएको, यस्तो गर्नु गाली गरेको थियो। अनि उसले के भने मलाई भने, कामले बाजे भोक लाग्यो भने खानु दिने मान्छे पाउँछ, जाडो भयो भने लुगा दिने मान्छे पाउँछ, मालाई आइमाई चाहियो भने कालले दिन्छ बाजे, मा दिन्छ, पैसा लिन्न, मैले धर्म गरेँ कि पाप गरेँ भन् त बाजे भने। What hammering, मलाई त त्यसले ह्यामर हाने जस्तो भयो। ओहो हो हो, त्यो मान्छेलाई हिजोसम्म हेर्नेको मेरो जुन भावना थियो अर्कै भयो। त्यही चिजलाई लिएर मैले मनमा राखिराखेका थिएँ। त्यसको 20 वर्षपछि मैले यो लेखेर एउटा खण्डकाव्य तयार गरिसकेका थिएँ। बिचरा बालकृष्ण पोखरेल मर्नुभयो पोहोर मात्रै, उहाँ आउनुभयो, उहाँ आएर यहीँ बसेर हामी दुईजना बस्यौँ। मैले सुनाएँ, भाइ यसलाई खण्डकाव्य होइन, यसलाई महाकाव्य गरेर निकाल्नुहोस्, यसलाई त तपाईँले एउटा सिद्धार्थको रूपमा प्रेस गर्नुभएको छ भनेपछि ल भनेर अर्को 20 वर्ष लाग्यो फेरि यसलाई महाकाव्यको रूप दिनलाई। र यो मेरो 17औँ किताब अहिले यही निस्किएको छ। किताबहरू निस्किन्छन्, छापिन्छन्, तर चाहिँ नि त्यो किताबहरूलाई बेचेर हिँड्न पनि साध्य छैन। कसलाई कि त फोर्स सेलिङ गर्नुपर्ने हुन्छ, पसलमा दियो पसलेले बिकेकै छैन भन्छ, बेचेर खाइसक्छ, धुमधाम हुन्छ। अनि मैले पसलमा दिनै छोडिदिएँ। आफ्ना मित्रहरू जो जसले माग्छन् उनीहरूलाई म दिन्छु, गर्छु, गर्दा गर्दै सिद्धिहाल्छ किताबहरू। अहिले मसँग त्यही दुईवटा तिनवटा किताब बाँकी छन्, अरू किताब सबै सिद्धिसके। हामीहरू यति दुःखले निस्किएर आयौँ कि चाहिँ जिल लाग्छ, कसरी बाँचेर कसरी यहाँसम्म आइयो भन्ने कुरो चाहिँ नि पशुपतिनाथकै कृपाले आइयो जस्तो लाग्छ। त्यसमाथि पनि म ट्रक चलाएर बाहिर बाहिर हिँडिरहनु पर्ने, घरमा दुईवटा सानो सानो केटाकेटीहरू, तिनीहरूको शिक्षा दीक्षा पालन पोषणको व्यवस्था त्यो सबै गर्नलाई मलाई मेरो श्रीमतीले जुन कोअपरेसन गरिन् त्यो चाहिँ अविस्मरणीय नै थियो। नत्र हामीहरूको के हुन्थ्यो के हुन्थ्यो, परिवार विखण्डित भएर खत्तम भइसक्थ्यो होला।
त्यसले गर्दाखेरिमा म ढुक्क भएर बाहिर मजाले हिँड्न पाएँ र मैले काम पनि गरेर हिँड्न सकेँ। कतिसम्म हुन्थ्यो भने म कहिलेकाहीँ ट्रक लिएर गएपछि 23 दिनमा, कहिले 28 दिनमासम्म घर फर्केको छु। मैले ट्रक चलाएर नेपाल जम्मै अनि इन्डियाको बिहार, बङ्गाल, युपी जम्मै घुमेको छु म ट्रक चलाएर लिएर। त्यो बेलामा त नेपालको भन्नु बाटो भन्नु त्यही एउटा वीरगन्ज जाने बाटो मात्रै थियो। अहिलेको जस्तो पोखरा जाने बाटो थिएन, पूर्व जाने बाटो थिएन। जहाँ जानु परे पनि भैरवा, वीरगन्ज, भैरवा गए पनि अथवा चाहिँ नि महेन्द्रनगर धनगढी गए पनि, पूर्वमा विराटनगर गए पनि इन्डिया निस्केरै जानु पर्थ्यो। त्यस्तो बेलामा मेरो श्रीमतीले जुन साथ दिइन् त्यो ज्यादै ठुलो थियो।
होइन, उहाँबाट एकदम सहयोग पाएको छु है, नपाएको होइन। मैले पनि आफ्नो कर्तव्य चाहिँ पुरै गरेको छु जस्तो लाग्छ। पहिला हामी विराटनगरमा हुँदा पनि उहाँका छिटफुट कविताहरू थिए, त्यो सबै मैले अँगालेर समेटेर यहाँ काठमाडौँमा हुनुहुन्थेन, मैले यहाँ आएर छापेर त्यो अँगालो भन्ने पहिला कविताहरू थिए, त्यो पनि एउटा निकाल्यौँ। त्यसपछि उहाँले संक्षिप्त भौतिकी लेख्नुभयो, त्यसलाई त हामीले उहाँहरूले नै विराटनगरमा नै न्याय उसले पैसा दिएर अञ्चलाधीशले दिएर हामीले निकाल्यौँ। दुईवटा फिक्स पनि निकाल्नुभयो।
आइएससीको फिजिक्स, संक्षिप्त भौतिकी छन्दमा कवितामा आइएससीको फिजिक्स लेखेँ मैले विराटनगरमा बस्दाखेरि। अनि बद्रीविक्रम बडा हाकिम अञ्चलाधीश हुनुहुन्थ्यो त्यो बेलामा, उहाँले चाहिँ नि त्यो छाप्न लगाइदिनु भयो। मैले त कहाँबाट छाप्न सक्थेँ र। त्यसरी हामीहरूले गर्दै आयौँ र मेरो हरेक लेखनमा पनि प्रेरणा चाहिँ यिनले दिएकी हुन्।
अनि जागिर छुटेपछि पनि मैले घरमा आएपछि साना साना बच्चाहरू, मेरो त धेरै नै अरूभन्दा सम्पत्ति भन्ने त हाम्रो के हो, मेरो अब सोचाइ नै हाम्रो त्यत्तिकै पढाउने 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 भने त हरेकले आफ्नो छोराछोरी त्यत्तिकै पढाउँछन्। मैले चाहिँ पाएको जब पनि नगरेर खालि तिनीहरूलाई नै गरेर पढाएँ। उहाँलाई एकदम पुरै राम्रो खाले छोडिदिएको थिएँ, जे गर्नुहुन्छ गर्नुहुन्छ भनेर। लेख्न चाहिँ जहिले पनि मैले लेख्नुहोस् है भन्थेँ। बिचमा चाहिँ एकचोटि हामीले नारद पत्रिका पनि चलायौँ, पत्रिका चलाउनुहोस् भन्यो, कतिसम्म हामीले चलायौँ। पछि उहाँको स्वास्थ्यले नै काम दिनु छोड्यो, अलिकता गाह्रो भयो साह्रै, हामीले त्यस्तो पैसा पनि थुप्रो भएन। त्यो कति एपिसोडसम्म निक्ल्यो। त्यसपछि त्यो पत्रिका पनि बन्द गऱ्यौँ। त्यस बेलामा त पत्रिका चलाउँदा हाम्रो घरको परिवारहरूले पनि धेरै सहयोग गर्नुभएको थियो, राम्रै थियो चलेको पत्रिका होइन। तर पैसा नभए हुनाले हामीले बन्द गर्नु पर्यो।
40 सालमा नारद साप्ताहिक भन्ने पत्रिका 8 पेजको पत्रिका फुल साइजमा चाहिँ मैले एक्लो मान्छे, एकजना पिउन थियो।
चाल्नु चाहिँ भने भनेर हामी त्यसैलाई उहाँ जोक पनि लेख्ने, एडिट पनि गर्ने, फलानु भन्ने हरेक चिज गर्ने गरिकन सारा चिज गरेर हामीले निकाल्थ्यौँ। राम्रै खालको चलेको थियो है। अब अनि उहाँ लागिसकेपछि हामीले अलि यो म चाहिँ केन्द्रीय
जब छोराछोरीको पढाइ सिद्धियो अनि छोरीको बिहा भएर गएपछि मैले एउटा बिदाई भन्ने खण्डकाव्य लेखेँ। त्यो बिदाई भन्ने खण्डकाव्यमा त्यसमा अनि खुद्रा कविताहरू पनि थिए, जुन कि कुखुरी काँ, भाउ बढाउ, अल्छीलाई बल्छी, म जाति, बिरालो, छेपारो, को ठुलो, यिनीहरू चाहिँ नि नवरस श्रेष्ठको सङ्गीतमा लाखे ब्यान्डबाट facemiu.com पहिले पनि एकचोटि रेकर्ड भइसकेको छ। त्यसपछि पनि मेरा रचनाहरू हुँदै गए र अहिलेसम्म 17वटा किताबहरू मेरा भइसकेका छन्। अनि जुन मेरो मिसन हो छन्दको कविताहरूलाई माया गर्ने र छन्दको कवितालाई प्रमोट गर्ने बारेमा हामीले कोठे कवि गोष्ठी भनेर सुरु गऱ्यौँ। यही कोठाबाट सुरु गऱ्यौँ कोठे कवि गोष्ठी। पछि गएर त्यसलाई कोक गोष्ठी पनि भनियो छोटकरीमा। अनि कमलमणिले त्यसमा साथ दिनुभयो र चाहिँ नि कोशराज नेउपाने, प्रहलाद पोखरेल, प्रभा भट्टराईहरूले साथ दिनुभयो र चाहिँ हामीहरूले नियमित किसिमले त्यस्तो गोठी गर्दै गयौँ। त्यसबाट चाहिँ नि हिजो त अहिले आएर छन्दमा धेरै साथीहरू काम गर्ने भइसकेका छन्। अहिले त हिजो छन्द तरङ्ग भन्ने त्यो संस्थाले हिजो मलाई सम्मान गरेको पनि छ। यस्तो मैले त जिन्दगीको अभूतपूर्व यो पुरस्कार पाएको हुँ। छन्द तरङ्गबाट पहिलोपल्ट सम्मान गरेको एक वर्ष हिजो पुगेको थियो र चाहिँ नि एक वर्षमा हरेक महिना तीन तीनजना कविहरूको पाँच पाँचवटा रचनाको दरले सुनाउने, त्यो रचनाको सङ्कलन पनि निकालियो हिजो र चाहिँ नि एकजनालाई पुरस्कृत गर्ने भनेको मलाई गरे र मैले जीवनमा यस्तो ठुलो पुरस्कार पाएको हिजैको दिन अविस्मरणीय छ। यसरी मैले गर्दै आएको छु। नेपाली साहित्यलाई, छन्द परम्परालाई पनि यहाँहरूले सबैले मन पराइरहनुहुनेछ र विश्वको सामु हाँक दिएर हाम्रो छन्द परम्परालाई कायम राखिरहनुहुनेछ भन्ने चाहिँ नि मेरो सबैसँग विनम्र निवेदन छ। म यहाँ यति नै निवेदन गरेर आज यहाँहरूबाट बिदा लिन्छु। धन्यवाद।